नमस्कार दर्शकबिन, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल क्रिकेटको लागि दिन प्रतिदिन एउटा गुड न्युजहरू आइरहेको छ। यसको बारेमा पनि आजको भिडियोमा चर्चा रहनेछ। विशेष गुड न्युज के छ भन्दाखेरि नेपाल क्रिकेट टिमले एसियन गेम्सको छनौट खेल्ने भएको छ र जहाँ सहज प्रतिद्वन्द्वी पाउने भएको छ र नेपालले फेरि एउटा ठूलो इतिहास बनाउने दाउमा रहेको छ। दर्शक महानुभावहरू, यो गेममा छनौट भइसकेपछि यहाँबाट 4 टिमहरू एसियन गेम्सको लागि छनौट हुनेछन्, जुन एसियन गेम्स क्रिकेट प्रतियोगिता जापानमा यसपटक हुनेछ। दर्शक महानुभावहरू, र एसियन गेम्स छनौटमा कुन कुन टिमहरू नेपालसँग खेल्नेछन् र नेपाल कुन समूहमा रहेको छ र यहाँबाट कति टिमहरू एसियन गेम्सको लागि छनौट हुनेछन् र एसियन गेम्समा कुन कुन ठूला प्रतिद्वन्दीहरू रहेका छन्, कहाँ हुनेछ, कहिले हुनेछ, यो विषयमा पुरै भिडियोमा चर्चा रहनेछ भने दीपेन्द्र सिंह एरी लगायतका नेपालका खेलाडीहरूले ओडीआई वरीयतामा पनि छलाङ मारेका छन्। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु भने त्यस्तै गरी नेपाल प्रिमियर लिग एनपीएल को लागि पनि एउटा ठूलो गुड न्युज आएको छ। अब आइसिसीले पुनः मान्यता दिनको लागि तयार रहेको भन्ने खबरहरू पनि अहिले आइरहेको छ। यो बारेमा पनि के छ अपडेट भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ पहिला लागौं। नेपाल प्रिमियर लिग एनपीएल को अब तेस्रो सिजन हुनेछ। तेस्रो सिजनको लागि भने आइसिसीले पूर्ण रूपमा खेलाडीहरू भित्र्याउनको लागि मान्यता दिनको लागि कुरा गरेको भन्ने कुरा रहेको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि यो बारेमा खुलस्त पारेका छन्। उनले भनेका छन् उनीहरू पनि नेपाल प्रिमियर लिग एनपीएल को सिजन 3 मा आइसिसी को पूर्ण मान्यता दिनको लागि सहमत छन्। उनीहरूले लिगको सुरक्षा र यो सधैँ चलिरहन्छ कि रहँदैन भनेर हेरिरहेका थिए भनेर पनि उनले खुलाएका छन् भने दोस्रो सिजनको तयारी राम्रो देखेकाले तेस्रो सिजनदेखि आइसिसीले पूर्ण मान्यता दिने कुरा भएको छ। मलाई लाग्छ यसपटक कुनै पनि टिमले लकी ड्रबाट खेलाडीहरू तान्नु पर्ने छैन। जुनसुकै टेस्ट नेसन राष्ट्रका खेलाडीहरूलाई पनि फ्रेन्चाइजले यसपटक आफ्नो टिममा भित्राउन सक्नेछ भनेर उनले जानकारी दिएका छन्। यो एनपीएल का समर्थकहरूको लागि निकै नै ठूलो खुसीको खबर रहेको छ र यो एनपीएल सिजन 3 सम्म आइपुग्दा अब झन रोचक हुने र झन प्रतिस्पर्धात्मक खेल हुने देखिएको छ। दर्शक महानुभावहरू, यसको बारेमा थप अपडेटहरू त पछि आउलान्, पछि मैले यसको बारेमा धेरै चर्चा गर्नेछु। अहिले योभन्दा अगाडि त धेरै राम्रो अर्को खबर के छ भन्दा नेपाललाई एसियन गेम्स पुरुष क्वालिफायरको समूह एमा थाइल्यान्ड र इन्डोनेसियासँगै राखिएको छ। यसले के जनाउँछ भने अब एउटा ठूलो रेकर्ड बन्नेवाला छ। मंगोलिया विरुद्ध खेल्दै नेपाल क्रिकेट टिमका खेलाडीहरूले शानदार रेकर्ड बनाउन सफल भएका थिए। सबैभन्दा उच्चतम रन स्कोरले जित पनि निकाल्न सफल भएको छ भने 314 जस्तो ठूलो टार्गेट पनि त्यहाँ प्रस्तुत गरेको थियो भने अब यो पटक पनि नेपाल क्रिकेट टिमले थाइल्यान्ड, इन्डोनेसिया जस्तो टिमलाई पक्कै पनि रेकर्डहरू राख्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि पछिल्लो समयमा क्रिकेट विश्व स्तरमा फैलिएको छ र क्रिकेटले यस्तो उचाइ लिइरहेको छ कि जुनसुकै सानो टिमहरूले पनि ठूलो टिमहरूलाई टक्कर दिइरहेको अवस्था भने पक्कै पनि छ। दर्शक महानुभाव, यस्तो अवस्थामा नेपालले पनि आफूले आफूलाई सम्हालेर खेल्नेछ र यहाँबाट हामीलाई छनौट हुनु छ। दर्शक महानुभावहरू, छनौट किन पनि हुनु छ भन्दाखेरि जापानमा हुने एसियन गेम्सको लागि नेपाल क्रिकेट टिम छनौट हुनेछ। अब यो गेम कहाँ हुनेछ र कुन कुन टिमहरूले खेल्दैछन्, कहिलेदेखि यो गेम छनौट हुनेछ र एसियन गेम्स कहिले हुनेछ, यो बारेमा पनि मैले भिडियोमा तपाईँलाई जानकारी दिनेछु। दर्शकवृन्द, आगामी सेप्टेम्बर अन्तिमबाट जापानमा सुरु हुने एसियन गेम्सको पुरुष क्रिकेटको छनौटको लागि नेपालले सहज टोली पाएको छ। यसै मे महिनाको अन्तिमबाट सिंगापुरमा हुनेछ यो खेल। दर्शक महानुभाव, यो तपाईँलाई जानकारी गराउन चाहन्छु। एसियन गेम्स छनौट खेलको नाम दिएको छ। समूह एमा नेपाल रहेको छ। छनौटमा सहभागी रहने 13 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ भने नेपाल रहेको समूह एमा थाइल्यान्ड र इन्डोनेसिया जस्ता कमजोर टिमहरू रहेको भनेर यति बेला अहिले सामाजिक सञ्जालहरूमा पनि चर्चा भएको छ। त्यो त अब थाइल्यान्ड र इन्डोनेसियासँग खेलेपछि मात्रै थाहा हुनेछ कतिको बलियो टिम रहेको छ भन्ने कुरा त खेलेपछि मात्रै थाहा हुन्छ। अहिले यसै भन्न सकिने अवस्था भने छैन, तर कि उनीहरूको प्रतियोगिता सहभागिताको हिसाबले भन्नुपर्दा चाहिँ कमजोर नै देखिन्छ। ओमान, मालदिप्स, सिंगापुर समूह बीमा रहेका छन्। हङकङ, बहराइन र दक्षिण कोरिया समूह सीमा र मलेसिया, कतार, चीन र उज्बेकिस्तान समूह डीमा रहेका छन्। दर्शक महानुभावहरू, यस क्वालिफायर्सबाट शीर्ष 4 टोलीहरूले जापानको आइची नागोयामा हुने 20औं एसियन गेम्समा defending champion Bharat, Pakistan, Sri Lanka, Bangladesh, Afghanistan र आयोजक जापानसँग सामेल हुनेछन्। दर्शक महानुभावहरू, एसियन गेम्स भने सेप्टेम्बर 17 देखि अक्टोबर 3 सम्म आयोजना हुने तालिका पनि रहेको छ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अब दर्शक महानुभावहरू, यहाँबाट बलियो देख्नुहुन्छ भने समूह एबाट नेपाल नै रहेको छ। अब समूह बीबाट ओमान नै रहन्छ। ओमान, मालदिप्स र सिंगापुर रहेका छन्। सिंगापुर पनि केही राम्रो क्रिकेट खेल्छ भने तर ओमानको सम्भावना बढी देख्छु समूह बीबाट। समूह सीबाट भने हङकङ र बहराइनको सम्भावना बलियो छ। पछिल्लो समयमा बहराइन र हङकङ दुवै टिमले राम्रो क्रिकेट खेलिरहेको छ भने समूह डीबाट भने मलेसिया र कतारको सम्भावना बलियो देखिन्छ। चीन र उज्बेकिस्तान भने कमजोर टिमहरू रहेका छन्। दर्शक महानुभाव, यस क्वालिफायर्सबाट 4 टिमहरू जानेछन्। नेपाल, ओमान, मलेसिया, बहराइन र कतारको सम्भावना बढी देख्छु। दर्शक महानुभाव, यो तपाईलाई के लाग्छ यहाँबाट 4 कुन कुन टिमहरू जालान् त एसियन गेम्समा खेल्नको लागि? त्यहाँ पनि एसियन गेम्समा एसियाका सुपरस्टार टिमहरू रहेका छन्। पाकिस्तान, भारत, श्रीलङ्का, बंगलादेश, अफगानिस्तान जस्ता राष्ट्रहरू रहेका छन्। यद्यपि जापान भन्ने छनौट भइसकेको छ, किनकि ऊ आयोजक हो, त्यसैले पनि ऊ छनौट खेल्न परेन। दर्शक महानुभावहरू, यो जानकारी पनि मैले तपाईलाई गराउन चाहन्छु। र नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक भनिदिनु होला। यहाँ कुन कुन खेलाडीहरूलाई पठाउनु पर्छ हाम्रो नेपाल टिमबाट र के कस्तो खालको रेकर्डहरू नेपाली टिमले बनाउन सक्ला त्यो बारेमा पनि तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, बेस्ट अफ लक भनेर पनि लेखिदिनु होला दर्शक महानुभावहरू। र अर्को कुरा के छ भन्दाखेरि नेपाल क्रिकेट टिमका अलराउन्डर वरीयतामा दिपेन्द्र सिंह एरीले पनि उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो स्थान अझै सुधार गरेका छन्, अझै छलाङ मारेका छन्। उनी टी20मा त राम्रो प्रदर्शन गरिरहेका थिए र वरीयतामा पनि उत्कृष्ट स्थान हासिल गरिरहेका थिए भने अब ओडीआई वरीयतामा पनि उनले छलाङ लगाउन सफल भएका छन्। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेट फ्यान्सको लागि, दिपेन्द्र सिंह एरीको फ्यान्सको लागि भने खुसीको खबर रहेको छ। नेपाली ओडीआई क्रिकेट टोलीका उपकप्तान Dipendra Singh Airee ICC ODI allrounder वरीयतामा 3 स्थान माथि उक्लिएका छन्। आईसीसीले मंगलबारसम्मको अपडेट राखेको छ। यस अपडेटमा नयाँ वरीयता अनुसार दिपेन्द्र 3 स्थान सुधार गर्दै 28औं स्थानमा उक्लिन सफल भएका छन् भने उनको रेटिङ अङ्क बढेर 153 भएको छ। दर्शक वृन्द, घरेलु मैदानमा भएको लिग 2 श्रृङ्खलामा गरेको प्रदर्शनबाट उनको वरीयतामा सुधार भएको हो। यसअघि ओमान र युएईसँग भएको श्रृङ्खलाका 4 खेलमा उनले 2 अर्धशतक र 1 शतक प्रहार गर्दै महत्वपूर्ण भूमिका खेलेका थिए भने 4 विकेट समेत हात पार्न सफल भएका थिए। दिपेन्द्रले युएईसँगको पहिलो खेलमा 75 रन बनाएका थिए भने 1 विकेट पनि लिए। ओमानसँगको खेलमा भने 60 रन बनाउँदै 2 विकेट हात पार्न सफल भएका थिए। युएईसँगको दोस्रो खेलमा शतक बनाए, त्यस्तै ओमानसँगको दोस्रो खेलमा 33 रन बनाएर 1 विकेट पनि हात पारेका थिए भने पछिल्लो पटक अद्यावधि हुँदा भने युएईसँग भएको खेलसम्मको मात्र हिसाब गरिएको छ। त्यस पछाडि ओमानसँग भएको अन्तिम खेलको प्रदर्शन पनि जोडिएको हो। त्यस्तै मंगलबार भएको स्कटल्यान्डसँगको खेलमा पनि उनले उत्कृष्ट प्रदर्शन गरेर हाफ सेन्चुरी लगाउन सफल भएका थिए, त्यो भने यहाँ जोडिएको छैन। दर्शक महानुभावहरू, टी20 अलराउन्डर वरीयतामा भने दिपेन्द्र चौथो स्थानमा यथावत रहेका छन्। दर्शक महानुभावहरू, अलराउन्डरकै वरीयतामा करण केसी 3 स्थान तल झरेर अहिले 84औं स्थानमा पुगेका छन्। त्यस्तै आईसीसीले अद्यावधि गरेको ओडीआई ब्याटिङ वरीयताको शीर्ष 100 भित्रमा पनि नेपाली ब्याटर आसिफ शेख र दिपेन्द्र सिंह एरी अटाउन सफल भएका छन्। यो पनि एउटा खुसीको खबर रहेको छ। यसअघि बलिङ र अलराउन्डर वरीयतामा खेलाडीहरू राम्रै वरीयतामा भए पनि ब्याटिङको शीर्ष 100मा भने नेपाली ब्याटरहरू अटाउन सकिरहेको अवस्था चाहिँ थिएन। घरेलु मैदानमा भएको लिग 2 श्रृङ्खलामा अलराउन्डर दिपेन्द्र सिंह एरीले शानदार प्रदर्शन गर्दै अलराउन्डर वरीयतामा 28औं स्थानमा भए पनि ब्याटिङ वरीयतामा पनि शीर्ष 100 भित्र अटाउन सफल भएका छन्। आसिफ शेखले पनि अघिल्लो श्रृङ्खलाको अन्तिम खेलमा राम्रो ब्याटिङ गरेका थिए, त्यसैले 93औं स्थानमा अहिले रहेका छन् भने दिपेन्द्र सिंह एरी ब्याटिङ वरीयताको 99औं स्थानमा रहेका छन्। आसिफले 13 स्थान सुधार गरेका हुन् भने दिपेन्द्र भने ब्याटिङ वरीयतामा 2 स्थान माथि उक्लिन सफल भएका छन्। दर्शक महानुभावहरू, दिपेन्द्र सिंह एरी, आसिफ शेख लगायतका ब्याटरहरूले उत्कृष्ट प्रदर्शन गर्नु जरुरी छ नेपाल क्रिकेट टिमलाई लगातार जिताउनको लागि पनि। र दिपेन्द्र सिंह एरीले त अलराउन्डर वरीयतामा त ओडीआई र टी20मा अब नम्बर 1मा नम्बर 5 भित्र आउन सक्छन् जस्तो मलाई लाग्छ, किन भन्दाखेरि त्यो खालको कन्सिस्टेन्सी उनले देखाइ पनि रहेका छन्। दर्शक महानुभावहरू, अन्य कुन कुन खेलाडीहरूको नेपालबाट राम्रो प्रदर्शन चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटमा नयाँ भिडियोसँगै। अहिलेलाई भने छोड्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।